दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा उखान निकै प्रचलित छ, सानालाई ऐन ठुलालाई चैन। तर पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले यो उखानलाई चुनौती मात्रै दिएको छैन, राज्यको सर्वोच्च तहमा बसेकाहरूलाई कानुनी कटघरामा उभ्याउने दह्रो आधार समेत तयार पारेको छ। भदौ 23 र 24 को त्यो विस्फोटक घटना जहाँ देश दनदनी बलिरहँदा राज्यको बागडोर सम्हाल्नेहरू कति गैर जिम्मेवार र लापरवाह थिए भन्ने तथ्यको उजागर भएको छ। यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि 3 देखि 10 वर्षसम्मको कैद र जरिमानाको सिफारिस हुनु सामान्य विषय होइन। यो नेपाली इतिहासकै एउटा यस्तो दुर्लभ मोड हो जहाँ बालवाला र पूर्व शक्तिशाली पात्रहरूलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको छ। प्रतिवेदनका पानाहरूले एक एक तथ्यको उजागर गरिरहँदा विडम्बनाको कुरा के छ भने फागुन 23 गते नै प्रतिवेदन बुझेकी प्रधानमन्त्री सुशीला कार्कीले यसलाई सार्वजनिक गर्ने वा कार्यान्वयनमा लैजाने आँट गरिनन्। अन्तत सरकार गठनको पूर्व सन्ध्यामा सार्वजनिक भएको प्रतिवेदनले यति बेला बालुवाटारदेखि बालकोटसम्म हलचल ल्याइदिएको छ। आखिर के छ प्रतिवेदनभित्र, को को जाँदैछन् जेल?